दिदी,
हजुर।
ए घरमै हुनुहुन्छ? घरमा कोही छन् छैन?
कोही पनि छैन हौ, म मात्रै छु।
ए सुन्नु न, एउटा सानो सल्लाह गर्नु थियो।
आऊ न त अनि भित्रै आऊ, यता बस।
ल हुन्छ, कोही हुनुहुन्न घरमा?
कोही पनि छैन, म मात्रै छु।
यतै बस्छु नि, यता अलिक मैला लाग्छ होला।
लु बस न, केही गर्दैन, महिला भए पनि हुन्छ, एकछिन बस्नेलाई के
उहाँ जे अर्को जेठान दिदी त मैलो लाग्छ, परै बस है, खुट्टा धोएर आऊ भन्नुहुन्थ्यो, अनि त्यही भएर भनेको, नरिसाउनु ल।
किन रिसाउनु हौ, भए पनि अरूकामा जाँदा त्यस के भन्न आएकी तिमी?
यहाँ कोही हुनुहुन्न घरमा?
कोही पनि छैन अहिले त, म मात्रै हो।
सुन्नु न, हेर्नु न, उहाँ माइतमा नि भदाएको व्रतमान अरे कि, त्यो तपाईँको एउटा साडी दिइरहनु न, लाएर जान्छु भनेर। मेरो अलिक राम्रो नयाँ साडी नि छैन, त्यत्तिकै त कसरी जाउँ भनेर अप्ठ्यारो लागेर दिदी तपाईँलाई भन्न आएकी।
अनि मेरा पनि त्यस्ता राम्रा खालका साडी त कहाँ छन् र हौ?
होइन, त्यो अस्ति नि तपाईँले एउटा पूजामा लाउनु भएको थियो नि, हो त्यो साडी दिनु न, त्यो भए भइहाल्छ।
यहीँदेखि लगाएर जान्छौ कि के गर्छौ? यहाँ त घरमा त कराउँछन् होला नि त मेरो भनेर फेरि।
होइन, उहीँ गएर लाउँला न, एकछिन उहीँ गएर लाउँदा पनि हुन्छ।
अनि चोलो चाहियो
चोलो त छ मसित, छ चोलो।
छ, अब लिएर जाऊ न त, उहीँ गएर लगाऊ, यहाँ चाहिँ नलाउने फेरि मलाई कराउँछन्, साडी दिएर पठाइछे भन्छन्।
र त हुन्छ दिदी ल।
यही दिनु पर्यो, यो अलिक राम्रो छ, व्रतमा लाउने खालको छ। र नि यता आऊ त,
ए हुन्छ दिदी, हुन्छ, म आएँ।
ल्याउ, यही भए हुन्छ त।
खोइ खोइ दिदी,
ए
यतिको भए भइहाल्छ नि दिदी, यतिको भए मलाई काम चलिहाल्छ नि। मेरो यतिको पनि नभएर आएँ, फेरि यसरी आएर लगी भनेर हाम्रा घरमा गाउँ हुँदी हल्ला नगरिदिनु है दिदी।
कहाँ भन्नु हौ, कहाँ सुनाउँछु त म पनि।
त्यही त, हल्ला नगरिदिनु है, फेरि हाम्रा घरकाले मार्छन्, गाउँभरि मागेर माग्दै हिँड्ती सारी लाउन नपाए भनेर फेरि उल्टै मलाई छोप्छन् दिदी। मलाई घर बसी टिक्नु हुँदैन, नभनिदिनु है।
ल ल, माइतमा लाग्ने के लगेर
के गर्नु दिदी, माइतमा पनि दुखी जस्तो भएर गयो भने माइतीले पनि हेप्दा रहेछन्,
हो नि त नि। अब अरू दिदीबहिनी गजसेट भएर आउँदा हुन्, अनि तिमी दुःख पाएर गएपछि त त्यहाँ अलिक तल पारिजान्छन् नि।
पार्छन्। साथीभाइले पनि पो त्यस्तै व्यवहार गर्दा रहेछन् त दिदी। अलिकति राम्रो हुने खानेलाई हाई हेलो गर्दा रहेछन्, अलिकति नहुने कमजोरीलाई उता जा भन्दा रहेछन्, यस्तो गर्दा रहेछन्।
अनि
अनि
त्यो त त्यही हो, सबैको त्यही हो। अनि चोलो त यसमा मिल्छ त?
मिल्छ दिदी, रातै छ चोलो पनि।
कहिले सिलाएकी थियौ?
अस्ति नै दसैँमा जाँदाखेरि आमाले सुटुक्क यसो यो लायो एउटा चोलो भनेर भाउजू बुहारीको आँखा छलेर एउटा चोलो किन्ने पैसा दिनुभएको थियो, त्यसैले आएर किनेर सिलाइरहेछु दिदी।
ए
चोलो त छ, त्यतिको चोलो भए हुन्छ दिदी।
हुन्छ हुन्छ, छ भने त
त्यही त हुन्छ। मलाई धेरै हाइफाई देखाउनु पनि छैन दिदी, यसो थोरै सबै दिदीबहिनीका अगाडि एउटा भनेर मात्रै हो।
ठिकै छ त, लग न, लग लगाऊ अनि ल्याऊ।
ल्याइदिन्छु दिदी, ल्याइदिन्छु। यहाँ पनि तपाईँको पनि अहिले थाहा पायो भने मार्छन् होला,
मार्छन् नि, फलानाकी बुहारीलाई लगेर दिही भन्छन्, त्यही त भन्छन्।
त्यही त भन्छन्। म जाउँ दिदी?
लु जाऊ नि त, जाऊ जाऊ, केमा हालेर लान्छौ, उतार लग,
जान्छु। एउटा प्लास्टिक केही छ भने ल्याइदिनु न दिदी।
ल्याऊ यो झोलामा हालेर लग।
ए हुन्छ दिदी, हुन्छ।
अनि माइत जाने भाडा खर्च छ कि छैन त?
छ दिदी, अस्ति नै छोराछोरीलाई स्कुलका जुत्ता फाटिरहेको थियो, हो त्यो जुत्ता किन्दाखेरि अलिकति पैसा बचाएर राखिरहेको छु, थोरै 100-150 बचाएर, त्यति भए आउने जाने भाडा पुग्छ। अब उहाँ अब दिनुहुन्छ है दिनुहुन्न, चेलीबेटी धेरै भए छन् होइन, दिदीबहिनी धेरै छन्, अब दिएनन् भन्न पनि मिल्दैन त्यहाँ होइन।
उहाँ गएपछि त दिनुहुन्छ होला नि त।
अब के गर्नुहुन्छ हुन्छ, बाआमाले पनि सधैँभरि दिएर थेग्दैन, बाआमाले दिएकाले पनि अस्ति त्यो 100-150 यसो बचाएर राखिरहेको छु दिदी, पुग्छ त्यति भए आउने जाने भाडा पुग्छ।
फेक्दैन। अनि के के जाति यसो लानु परेन फलफुल, त्यत्तिकै जान्छौ त? अनि त्यही नै लुगाले, त्यही लुगा लिएर मात्रै यसो के के लगिदिनु परेन बुढा भएका बाबुआमालाई?
आ दिदी, बाआमालाई थाहा छँदैछ यसको अवस्था यस्तै छ भनेर, लाँदिनँ केही पनि।
त्यही पनि त भाउजू बुहारी भएका ठाउँमा यसो ओरतिर परतिर के ल्याइ भन्छन्, चासो गर्छन्।
हुन त हो नि दिदी, घरकालाई भन्दा अरूलाई चासो हुन्छ। अब
अनि मसँग छ 2-4 दर्जन केरा लान्छौ त?
फेरि दिदी तपाईँलाई पनि गाली गर्दा हुन्, मार्दा हुन्। अनि
लुकाएर लग न त अलिकति, धेरै सबै किन लानु त?
एउटा प्लास्टिकमा पोको पारेर राखिदिनु। अब घरमा लगेपछि केटाकेटी तिनी हुन्, एउटा एउटा चुडिहाल्छन्, कहाँबाट ल्याइ भन्न थाल्छन् है। यहीँ राखिदिनु अनि यतैबाट आउँछु अनि यतैबाट लान्छु। यो पनि यतै राखिदिनु, यहीँबाटै लान्छु ल भोलि।
ल त ल ल ल ल ल
ल ल दिदी, ल यो गुण तपाईँको गुण कहिल्यै बिर्सिन्न दिदी, कहिल्यै बिर्सिन्न।
ल ल।